नेपालले कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणमा खेलेको भूमिका दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क देशमा राम्रो रहेको छ। सार्कमा कोभिड-19 को रोकथाम र नियन्त्रणमा नेपालको भूमिका भुटानपछि रहेको छ। नेपाल र भुटानमा अहिलेसम्म एकजना पनि व्यक्ति कोरोनाका कारणले ज्यान गुमाउनु परेको छैन। ती देशमा संक्रमण पनि कम रहेको छ। सार्कका 8 देशमध्ये 6 देशमा कोरोना संक्रमणका कारणले मानिसको मृत्यु भएको छ। भारतमा अहिलेसम्म 1223 व्यक्तिले ज्यान गुमाइसकेका छन्। यसैगरी पाकिस्तानमा 417, बङ्गलादेशमा 175, अफगानिस्तानमा 72, श्रीलङ्कामा 7 र माल्दिभ्समा एकजनाको कोभिड-19ले मृत्यु भइसकेको छ। अहिलेसम्म भारतमा 89% भूभागमा कोभिड-19 को संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सार्क राष्ट्रमा कोरोना रोकथाममा भुटान र माल्दिभ्सपछि नेपाल रहेको बताए। कोरोनाका कारणले एकजनाको मृत्यु भए पनि माल्दिभ्समा परीक्षणको दायरा बढी छ। नेपालको प्रति 10 लाखमा 2029 जनाको परीक्षण गरिएको छ। यस्तै भुटानमा प्रति 10 लाखमा 13,091 र माल्दिभ्समा 14,815 जनामा गरिएको छ। जनसङ्ख्याको हिसाबले सबैभन्दा बढी परीक्षण नेपालमा रहेको छ, मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीले भने। तर भुटान र माल्दिभ्समा कम जनसङ्ख्या भएकाले 10 लाखका हिसाबले परीक्षण गराउनेको संख्या बढी देखिएको हो। समग्रमा हामीले नै बढी परीक्षण गरेका छौँ। नेपालसँग सीमा जोडिएको छिमेकी मुलुक भारतमा प्रति 10 लाखमा 654 जनालाई मात्र परीक्षण गरिएको छ। नेपालपछि श्रीलङ्कामा 1047, पाकिस्तानमा 825, बङ्गलादेशमा 426, अफगानिस्तानमा 272 जनामा परीक्षण गरिएको छ। दक्षिण एसियाली मुलुकमा नेपालमा पहिलो पटक कोभिड-19 को संक्रमण देखिएको थियो। नेपालमा गत माघ 9 गते चीनको वुहान सहरबाट आएका एक विद्यार्थीमा कोभिड-19 को संक्रमण देखिएको थियो। अहिले नेपालमा 16 स्थानमा PCR machine मार्फत कोरोना परीक्षण गरिएको छ भने ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट 77वटै जिल्लामा परीक्षण गरिएको छ। नेपालमा PCRबाट 13,098 र RDTबाट 48,529मा परीक्षण गरी जम्मा 61,627 जनामा परीक्षण गरिएको छ। कोरोना भाइरसका कारण विश्वमा अहिले 32,33,199 व्यक्ति संक्रमित भएका छन् भने 2,27,489 जनाको मृत्यु भएको छ। सहप्रवक्ता डाक्टर अधिकारीले परीक्षणको दायरा बढाउन PCR machine अझै 2-3 ठाउँमा जोडिन थालिएको बताए। नेपालमा काठमाडौँ, धादिङ, उदयपुर, झापा, बारा, पर्सा, सर्लाही, रौतहट, रूपन्देही, चितवन, बागलुङ, कैलाली, कञ्चनपुर, बाँके र भोजपुर गरी 15 जिल्लामा 59 जनामा कोभिड-19 को संक्रमण देखिएको छ। तीमध्ये अहिले विराटनगरमा 31, वीरगञ्जमा 8, चितवनमा 1, धनगढीमा 1, नेपालगञ्जमा 1 र रूपन्देहीमा 1 जनाको उपचार भइरहेको छ। अहिले बागमती, गण्डकी र कर्णाली प्रदेशमा कोभिड-19 का सक्रिय बिरामी रहेका छैनन्। यहाँ 81 वर्षीय र 65 वर्षीय महिला कोभिड-19 को संक्रमणबाट पूर्ण रूपमा स्वस्थ भई घर फर्किएका छन्। मन्त्रालयका विज्ञ स्वास्थ्य सल्लाहकार डाक्टर खेम कार्कीले सरकारको सक्रियताका कारणले कोभिड-19 रोकथाम गर्न सकिएको बताए। उनले नेपालमा जटिल बिरामी नदेखिनु, कम्युनिटी ट्रान्समिसन हुन नदिनु र समयमा नै उपचारको व्यवस्था गर्नका कारणले सार्कका अन्य देशको तुलनामा कोभिड-19 नियन्त्रण गर्न राम्रो भूमिका निभाएको बताए।
यस्तै यस्तै समाचार र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि साझा टिभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।